प्रकृतिले नै प्रदान गरेको प्राकृतिक भ्यु टावर, आँखामा नाचिरहने उत्तरतिरका हिमालका चुचुरा, एकनासका मिलेका खेतका गहरा, हरियाली वन जंगल रुख पात ढुङ्गा खहरे खोल्साको धनी भए पनि चर्चामा आउन नसकेको ठाउँ हो सिन्धुपाल्चोकको तपचुली। मेलम्ची नगरपालिका वडा नम्बर २ मा अवस्थित यो स्थान प्राकृतिक भ्यु टावर हो भन्दा अतिशयोक्ति नहोला, जहाँबाट देशका चर्चित 13 हिमशृङ्खला मध्ये 8 हिम शृङ्खला आँखै अगाडि देख्न पाइन्छ। त्यति मात्रै कहाँ हो र, आसपासका 10 भन्दा बढी जिल्ला यहाँबाट सजिलै नियाल्न सकिन्छन्। यस क्षेत्रको उच्च स्थानमा हिउँले बर्को ओढेको सेताम्मे हिम शृङ्खला, मध्य भागमा हरियो गुनिचोली लगाएको हरिया पहाड र फेदीमा किसानी कर्ममा रमेका मात्र कहाँ हो र, पसिनाले सिञ्चित गरिरहेका किसानका उत्कृष्ट कर्मको दृश्य देख्न पाइन्छ। अनि खुलेको नील गगनमा बादलका टुक्राहरू हावाको बहावसँगै कहिले यता त कहिले उता गरिरहेको दृश्यसँगै न्यानो घामको रापले स्पर्श गरेपछि त स्वर्ग भनेको नै यही नै हो कि भन्ने स्वर्गीय आभास प्राप्त हुन्छ।
निकै गाह्रो है माथि पुग्न।
काठमाडौँबाट 35 किलोमिटर उत्तर पूर्वी भागमा रहेको छ तपचुली। सडक सञ्जालको सहज पहुँच भएको यो क्षेत्र पुग्न जोरपाटीबाट लोकल बस लाग्छ, नभए आफ्नै सवारी साधनमा हुर्किए पनि भयो। पहाडको बाटो घुमाउरो उकालो ओह्रालो गर्दै गर्दा बाहिरी प्राकृतिक मनोरम छटाहरू नजिक आउँदै बिलाउँदै जान्छन्। समय कटेको पत्तै हुँदैन। तपचुली जान मेलम्ची वडा नम्बर २ को 0 किलो भन्ने स्थानमा झरेर उकालो लाग्नु पर्दछ। यस ठाउँलाई ज्योतिष गाउँ भनिन्छ। यस गाउँमा मिनी इलाम भनेर चिनिएको चिया बगान पनि छ। चियाको बगानमा एकनासका चियाको बुट्यान हेर्दा कसको मन नझुम्ला नरमाउला। अझ मिलाएर कटाई गरिएको चियाको बोटलाई स्पर्श गर्दै सेल्फीमा रमाउन पाउँदाको आनन्द त बयान गरेर साध्य छैन।
इलाम भने जस्तै यो चाहिँ सिन्धुपाल्चोकको चाहिँ सानो इलाम होइन। अनि यहाँ चाहिँ हामी रमणीय वातावरण देख्न सक्छौँ।
चिया बगानको बाटो हुँदै रम्दै रमाउँदै हामी तपचुली जान उकालो लाग्नु पर्दछ।
यो अहिले अझै हामी मासतिर जाने क्रममा छौँ
माथिबाट जान्छौँ हामी।
र यहाँबाट अझै करिब 1 घन्टाको उकालोमा हामी तपचुली पुग्दैछौँ र तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउनेछौँ।
करिब 1.5 घन्टाको हिँडाइमा 2100 मिटर हाइटमा रहेको तपचुली पुग्न सकिन्छ।
करिब 2200 मिटर हाइटमा रहेको तपचुली डाँडोमा हामी आइपुगेका छौँ। यस तपचुली पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र पनि हो।
चियाबारी क्षेत्रभित्रको बाटो सहज भए पनि माथितिर उचालिँदै जाँदा भने बाटो अप्ठ्यारो अनुभूति हुन्छ। तर जति माथि पुग्यो उति नै मोहक दृश्यहरू देखिन्थ्यो। दृश्यले शरीरलाई ऊर्जा दिन्थ्यो र निरन्तर हिँडाइका लागि प्रेरित गरिरहन्थ्यो। बसाइको चाहना छैन, थकाइको पनि महसुस छैन। शरीरको पानी पसिना बगेर निरन्तर बगिरहेछ। तर पनि आँखै अगाडि शिवपुरीको पहाड, पखेरा, खोल्सा खोल्सी, पात पतिङ्गरले मन रमिरहेको छ, झुमिरहेको छ।
हिमाल, हिमनदी, जडीबुटी, घाँस, कीट पतंग अनि रङ्गी चङ्गी वनफुलको संयोजनले सजिएको बगैँचा हो तपचुली। पहाड उक्लँदै गर्दा केही क्षण अघि मन लोभ्याएको चिया बगान पनि फिका लाग्छ यहाँ। नजिकै रहेको शिवपुरी राष्ट्रिय निकुञ्जमा बाघ, चितुवा, काठे भालु, बँदेल लगायतका जनावर संरक्षित गरिएका छन्। तपचुलीको शिरमा तपेश्वर महादेवको मन्दिर पनि छ। मन्दिरले मनलाई शान्त प्रदान गर्दछ। मन्दिरलाई दाहिने पारी परिक्रमा गरी दुई हात जोडी शिर झुकाई कसले नमन नगर्ला यहाँ। तर विनाशकारी भूकम्पका कारण भत्किएको मन्दिरले भने छानो लाउन नसकेकोले ऐतिहासिक अनि पौराणिक रहेको स्थान पनि खल्लो लाग्नु स्वाभाविक नै हो। आँखाहरू झिम्काउन मन छैन। सेता पहाड, हरिया गहरा अनि निला आकाशमा लोभिरहन्छ। वनमा फुलेका वनफुलको बास्नाले नाक फुरुङ्ग पार्छ। यस दिव्य भूमिमा मस्तिष्कले एकान्त बासको भावलाई पूरा गर्छ। यति सुन्दर भूमिको भरपूर उपभोग गर्न चाहिँ सकिएको छैन। आसपासका पातले गुफा र चमेरे गुफाले पनि मन तानिरहन्छ। वरपर शिवपुरीको जङ्गलमा पात पतिङ्गरको मुनतिरबाट चिप्लेटी खेल्दै, ढुङ्गा काट्दै पछार्दै आएका मूलका पानी पिउँदा आउने स्फूर्ति अन्त कहाँ पाइन्छ। तपचुलीलाई प्रकृतिले कन्जुस्याइ गरेको छैन। अपार सम्भावना बोकेर बसेको छ यो क्षेत्र। राजधानीको बाक्लो भिडबाट केही समयलाई मुक्ति पाउन, मनलाई शान्त बनाउन अनि शरीरमा थप ऊर्जा थप्न, भुल्न भुलाउन, सुन्न सुनाउन, हेर्न हेराउन जानै पर्ने ठाउँ मेलम्चीको प्राकृतिक भ्यु टावर तपचुली।